सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो र अलिकति म यसकै विषयमा अलिकति धेरै खटेको हुनाले पनि यो अलिकति राम्रो हिसाबमा गर्नु सकिन्थ्यो होला, प्रिभेन्टिभ वेमा गर्नु सकिन्थ्यो होला नि मलाई पनि लागेको चिज हो, हैन। कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठ्दिनु होला यो गरौँ भनेर, फेरि सभामुखजीले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर यसमा पनि मानिसज्यूहरूको अलिक सहयोग चाहिला जस्तो छ मलाई पनि, किनभने I would like to say that राज्य चलाउनु भनेको हामी सबैजना मिलेर चलाउने हो। मेरो विचारमा कुनै पक्ष विपक्ष भन्ने चाहिँ हामीले हेरिरहेका छैनौँ। यसमा तपाईँहरूको सजेसन्सलाई मैले एकदमै सिरियसली लिएको छु। अझै सजेसन्सहरू दिनुहोला। हजुरले भने जस्तो अब यसपछि उठेर गए पनि सदनै जाने हो, सदनमा पनि फेरि हजुरलाई भेट्ने नै हो, त्यसपछि लामो कुरा हुने नै हो। म त धेरै जस्तो हजुरलाई भेटि नै रहेको हुन्छु। त्यही भएर यस्तो कुराहरू कहीँ कहीँ तपाईँले मलाई सदनमा देखिहाल्नुभयो भने, कुनै कुरा छ, विषयवस्तु छ भने म यसलाई सिरियसली लिन्छु पनि, सजेसन्सहरू लिन्छु पनि, र त्यसलाई सजेसन मात्र होइन कार्यान्वयन पनि गर्ने तर्फ चाहिँ म लाग्छु। त्यसै गरी अहिले 200 केजी लिफ्टिङको हेभी लिफ्टिङ ड्रोनहरू आएको छन्। अब यो खरिद गर्नलाई पब्लिक प्रोक्योरमेन्ट एक्ट 45 दिन चाहियो। अब यो त्यो ड्रोन आउँदाखेरि मनसुन सिद्धिसक्छ। हेर्नुहोस् कस्तो खालको ऐन बनेको, एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब कुनै कुरा हाम्रोबाट कमी कमजोरी भएको छ भने, जुन चाहिँ हामीलाई चाहिने सजेसन्सहरू छ भने चाहिँ प्लिज हामीलाई यसै गरी सजेसन्सहरू दिनु होला। हामीले यसलाई एकदम गहन रूपमा हेर्छौँ, यसलाई एकदम इम्पोर्टेन्ट रूपमा हेर्छौँ र हामीले त्यही अनुसारमा इम्प्लिमेन्टेसनमा लाग्छौँ। नयाँ स्टाइलमा हामीले नयाँ तरिकाले यसलाई प्रभावकारी हिसाबले हामीले कुनै योजना बनाएर हामीले हजुरहरूको अगाडि प्रेजेन्ट गर्ने छिट्टै नै बाचा गर्दछौँ। धेरै कुरा लास्टमा आएर बजेटसँगै जोडिँदो रहेछ हामीले बुझ्नै पर्दाखेरि। अब यसपालि भन्नुभयो सबैजनाले अब बजेट नपुगेको रहेछ, हाल्नु पर्यो भनेर भन्नुभयो। बजेट त त्यति नै हो। अहिले 20 अर्ब हाम्रो थपिया छ सिलिङभन्दा माथि, त्यो पनि सायद सचिवज्यू, हाम्रो सुरक्षा निकायका प्रमुखज्यूहरूलाई सबैलाई थाहा छ मैले कति गुहार गरेँ भनेर त्यति 20 अर्बको लागि, होइन, धेरै दुःख गरेर त्यति पनि थपियो। चाहिने धेरै बजेट हो अझै पनि हामीलाई। अब सुशासनको कुराहरू आउँछ यसमा, होइन, गुड गभर्नेन्सको कुराहरू आउँछ, विपद व्यवस्थापनको कुरा आउँछ, अब ड्रग कन्ट्रोलको कुराहरू आउँछ, बोर्डर पेट्रोलिङको कुराहरू आउँछ। यो सबै विषयहरूमा लास्टमा चाहिने बजेट। अब बजेट त छैन हामीसँग, दिएको त छैन। त्यही भएर मेरो आग्रह चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूले पनि एकचोटि पहल गरिदिनु भने हाम्रो मन्त्रालयमा यसो बजेट थपिन्छ कि भन्ने मैले पनि आशा गरिरहेको छु। सदनमा यसो उठेर बोलिदिनु भयो भने, दुई चारवटा शब्द बोलिदिनु भयो भने हजुरकोबाट नि वेट गइँदै त्यो प्रेसर जाँदै गर्दाखेरि ल है गृह मन्त्रालयमा चाहिँ यो बजेट छैन रहेछ, गृह मन्त्रालयको मन्त्री आफै पीडित रहेछ, मन्त्रीलाई न्याय दिनु पर्यो भनेर भनिदिनु भयो भने मेरो विचारमा त्यसपछि मैले अरू अझै एकदमै इफेक्टिभ वेमा चाहिँ हामीले चाहिँ हाम्रो निकायहरू चाहिँ काम गर्नु सक्छ जस्तो लाग्छ मलाई चाहिँ है। र यो कुरा हाम्रो विपद व्यवस्थापनको कुरामा पनि, विषयमा पनि तपाईँको यसमा लगभग मैले 11 वर्ष काम गरिसकेको विपद व्यवस्थापनमा। यो लगभग म सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो र अलिकति म यसकै विषयमा अलिकति धेरै खटेको हुनाले पनि यो अलिकति राम्रो हिसाबमा गर्नु सकिन्थ्यो होला, प्रिभेन्टिभ वेमा गर्नु सकिन्थ्यो होला नि मलाई पनि लागेको चिज हो, होइन। कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर यो विषय पनि डिजास्टर आइसकेपछिको जुन चाहिँ फेज छ त्यस्तै त्यस्तै सिनारियो देखिएको छ। टेन्टमा बस्ने, सेनिटेसनको कुराहरू आउँछ, होइन, उहाँहरूलाई रिहेबिलिटेसनको कुराहरू आउला, त्यसपछि रिलोकेसन कुराहरू आउला, होइन।
त्यहाँ अब कतिजनालाई सेनिटाइजेसनको कुराहरू आउला, यो यावत कुराहरू सबै लगभग डिजास्टरकै सिनारियो जस्तो देखिरहेको छौँ हामीले अहिले पनि। अनि गृह मन्त्रालयबाट हामीले यसलाई चाहिँ क्लियरली अहिले हाम्रो म 48 घन्टा भएको छैन, तर एउटा निर्देशन चाहिँ हिजो पनि एउटा हामीले प्रिपेयर गरिरहेको छौँ र आज दिने हाम्रो विचारमै थियो र म आफै पनि यसको अनुगमनमा जाने मेरो विचार नै छ। त्यही भएर यहाँ मान्यज्यूहरूलाई यो सजेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद। म यसमा सिरियसली लाग्छु र डिजास्टर अब जुन चाहिँ आउनेवाला छ, अब हामीले मेरो विचारमा त्यो हजुरलाई याद छ कि छैन, एउटा नानी पनि बितेको थियो त्यतिखेर हाम्रो नखुको ठाउँमा होला, नखुमा होला होइन, नखुमा तपाईँको छतबाट बच्चा बगेको अवस्था थियो। त्यतिखेरको टाइममा धेरै कुरा गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई पनि होइन। त्यहाँ हेरिराख्दाखेरि हामीले हेभी लिफ्टिङ ड्रोन नेपालमा पहिलोचोटि राहत वितरण गरेको हामीले थियौँ त्यतिखेर हाम्रो सिन्धुपाल्चोकमा काभ्रेमा ड्रोनको माध्यमबाट हामीले राहत वितरण कार्यक्रम गरेका थियौँ। त्यसै गरी अहिले 200 केजी लिफ्टिङको हेभी लिफ्टिङ ड्रोनहरू आएको छन्। अब यो खरिद गर्नलाई पब्लिक प्रोक्योरमेन्ट एक्ट 45 दिन चाहियो। अब यो त्यो ड्रोन आउँदाखेरि मनसुन सिद्धिसक्छ, हेर्नुहोस् कस्तो खालको ऐन बनेको। एटलिस्ट हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठ्दिनु होला यो गरौँ भनेर, फेरि सभामुखजीले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर यसमा पनि मान्यज्यूहरूको अलिक सहयोग चाहिला जस्तो छ मलाई पनि, किनभने I would like to say that राज्य चलाउनु भनेको हामी सबैजना मिलेर चलाउने हो। मेरो विचारमा कुनै पक्ष विपक्ष भन्ने चाहिँ हामीले हेरिरहेका छैनौँ। यसमा तपाईँहरूको सजेसन्सलाई मैले एकदमै सिरियसली लिएको छु। अझै सजेसन्सहरू दिनुहोला। हजुरले भने जस्तो अब यसपछि उठेर गए पनि सदनै जाने हो, सदनमा पनि फेरि हजुरलाई भेट्ने नै हो, त्यसपछि लामो कुरा हुने नै हो। म त धेरै जस्तो हजुरलाई भेटि नै रहेको हुन्छु। त्यही भएर यस्तो कुराहरू कहीँ कहीँ तपाईँले मलाई सदनमा देखिहाल्नुभयो भने, कुनै कुरा छ, विषयवस्तु छ भने म यसलाई सिरियसली लिन्छु पनि, सजेसन्सहरू लिन्छु पनि, र त्यसलाई सजेसन मात्र होइन कार्यान्वयन पनि गर्नेतर्फ चाहिँ म लाग्छु। अन्तिममा यो जुन चाहिँ कुराहरू उठाउनु भएको छ, हाम्रो एउटा कल सेन्टरको कुरा भयो होइन, मान्ज्यूले उठाउनु भएको थियो यो कल सेन्टरको कुरा, यसको लागि पनि मैले यहाँ नोट गरिसकेको छु होइन। र यो टेक्स्ट बुकमा हामीले पढाइराख्दाखेरि पनि यो यो हो भनेर उहाँले भन्नुभयो जस्तो, हाम्रो माननीय निष्कल राईज्यूले भन्नुभयो जस्तो, त्यो एजुकेट पो गरिरहेछौँ कि जस्तो पनि एउटा हुनसक्छ क्या। यसले गर्दा पढाइ पो रहेछौँ कि यो ड्रग युज गर है भनेर, किन क्युरियोसिटी, बच्चामा धेरै क्युरियोसिटी हुन्छ क्या। तपाईँ हामी सबैजना एउटा बच्चामा हुँदाखेरि धेरै क्युरियस थियौँ नि, त्यसै तरिकाले अहिले त झन् एकदमै क्युरियस हुने बच्चाहरू छन्। त्यो हुँदै गर्दाखेरि कस्तो तरिकाले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यसमा होमवर्क गर्नुपर्छ जस्तो लाग्छ। एकदम गहन छलफल गरेर बल्ल अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र prevention is better than cure भन्दै गर्दाखेरि हाम्रो एक दुईजना मान्छेले पनि भन्नु भइरहेको थियो होइन, यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्दा नै ठिक हुन्छ, साथसाथै बाँकी कुराहरू पनि सँगसँगै लाउनु पायो भने यसो अलिकति बजेट हाम्रोमा आइदियो भने चाहिँ अझै त्यसलाई पनि अलिक प्रभावकारी रूपमा चाहिँ हामी एक्ट गर्न सक्छौँ जस्तो लाग्छ है। अहिले मान्ज्यूहरूले चाहिँ हामीलाई के भने युद्धमा जानु भनेर भन्नु भइरहेछ, ल तिमीसँग चाहिँ सानो चुप्पी छ है भनेर भन्नु भइरहेछ कि युद्ध चाहिँ ठुलो छ, चुप्पी लिएर जानु भनेर भन्नु भइरहेछ। अब अलिकति ठुलै तपाईँको अब प्रिपेरेसनको साथ तपाईँहरूले मान्ज्यूहरूले हामीलाई पठाइदिनु भयो भने हामीलाई पनि सजिलो छ। हाम्रो तर्फबाट गर्ने पहल त छँदैछ, तर त्यहाँ सदनबाट पनि हजुरहरूको आवाजले गरेर अलिकति हामीलाई सहयोग पुग्छ कि भन्ने हाम्रो आग्रह हो। अनि अन्तिममा यो अब हुने थियो भने पहिल्यै भइसक्थ्यो। हेर्नुहोस् हजुर, मैले देखेको अनुसारमा जुन चाहिँ ड्रग प्रिभेन्सनको कुराहरू हामीले गरिरहेको छौँ, जहाँ चाहिँ हाम्रो बोर्डर एरिया, सीमा नाका एरियामा चाहिँ जसरी हाम्रो भाइ बहिनीहरू, छोरी चेलीहरू जसरी अफेक्टेड भइरहेको हुनुहुन्छ, यो जुन तरिकाले चलेको थियो त्यो तरिकाले हुने भए पहिल्यै हुन्थ्यो। We have to reform it. यो पुरै प्लानै तपाईँको स्टडी गरेर रिफर्मेसन गरेर अब चाहिँ इफेक्टिभ वेमा कार्यान्वयन हुने हिसाबले र इराडिकेसनतिर कम्प्लिट एनाइलेसन, यसको चाहिँ तपाईँको सोर्स नै हामीले बन्द गर्नको लागि चाहिँ हामीले एउटा रिफर्मेसन प्लान यो होल एन्टायर ड्रग कन्ट्रोल प्लानमा चाहिँ हामीले ल्याउनुपर्छ जस्तो चाहिँ लाग्छ।
फर इक्जाम्पल, यसको सोर्स मेन मुख्य कन्ट्रोल गर्नुपर्ने चिज जुन चाहिँ म मन्त्रालय पहिला आउँदाखेरि मैले एकचोटि यसमा स्टडी पनि गरेको थिएँ र यसमा स्टडी गर्दै गर्दाखेरि धेरै जस्तो क्रस बोर्डर तपाईँको पेट्रोलिङ, सर्भेलेन्स, अपरेसन्स यस्तो कुराहरू चाहिने देखिएको थियो, जहाँ कि तपाईँको चाहिँ धेरै जस्तो तपाईँको भारतबाट ड्रग्सहरू इम्पोर्ट हुने, नेपालबाट चाहिँ गाँजाहरू जाने, विशेष गरी तपाईँको त्यो हाम्रो पूर्वी क्षेत्रतिर देखियो स्टडी अनुसारमा, डाटा अनुसारमा पनि होइन। सो यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यसमा हजुरहरूले सजेसन पनि दिनु सक्नुहुन्छ होइन। पछिपल्ट नि अब सदनमा गएर पनि तपाईँले मलाई भेट्दै गर्दाखेरि यसमा अलि यो थपौँ त्यो थपौँ भनेर भन्नु पनि सक्नुहुन्छ। तर अहिले हामीले अलिकति यसलाई अलिकति हेर्दै गर्दाखेरि चाहिँ एउटा जोइन्ट अपरेसन जहाँ कि यसको सोर्सको कहाँ हो, इन्डियाको कुन त्यो बोर्डरको एरियामा कुन ठाउँमा छ भनेर पत्ता लगाएर उतापट्टि बोर्डर पारी पनि उहाँहरूको हाम्रो एसएसबीको हाम्रो स्पेसल कन्ट्रोल्सहरू हुन्छ, स्पेसल युनिटहरू हुन्छ, त्यहाँबाट हामीले उताको कारबाही उतै गरेर यताको कारबाही यतै गरेर दुई ठाउँबाट गऱ्यौँ भने हामीले धेरै कन्ट्रोल हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ अहिले चाहिँ। त्यो भयो भने सोर्स कन्ट्रोल भइहाल्यो। त्यसपछि जति हामीसँग छ यता प्रिभेन्सनको लागि बजेट यता थप्दै गरौँला, काम गर्दै गरौँला, तर मेन चाहिँ सोर्स कन्ट्रोल गर्नुपर्ने चाहिँ हामीले एकदमै महत्त्वपूर्ण देखिरहेको छौँ, अहिले एकदम इम्पोर्टेन्ट र अर्जेन्ट देखिरहेको छौँ यसलाई चाहिँ। त्यही भएर हामीले यसको लागि चाहिने निर्देशन होइन, यसको लागि चाहिने प्लान्स, इम्प्लिमेन्टेसन प्लान्सहरू भयो, अनि यसको इफेक्टिभनेसको बारेमा पनि हामीले डिस्कसन गरेर हामीले चाहिँ यसलाई चाँडै नै अगाडि बढाउने योजनामा पनि छ। बाँकी मैले देखेको मेरो विचारमा यति नै जस्तो लाग्छ मलाई होइन। कुनै कुरा हाम्रोबाट कमी कमजोरी भएको छ भने जुन चाहिँ हामीलाई चाहिने सजेसन्सहरू छ भने चाहिँ प्लिज हामीलाई यसै गरी सजेसन्सहरू दिनु होला। हामीले यसलाई एकदम गहन रूपमा हामीले हेर्छौँ, यसलाई एकदम इम्पोर्टेन्ट रूपमा हेर्छौँ र हामीले त्यही अनुसारमा इम्प्लिमेन्टेसनमा लाग्छौँ। नयाँ स्टाइलमा हामीले नयाँ तरिकाले यसलाई प्रभावकारी हिसाबले हामीले कुनै योजना बनाएर हामीले हजुरहरूको अगाडि प्रेजेन्ट गर्ने छिट्टै नै बाचा गर्दछौँ। हस्, धेरै धेरै धन्यवाद। Thank you.
बुझ्दाखेरि साह्रै नाजुकै अवस्था छ, कष्टकरै जीवन जिरहेछन्। मान्य गृहमन्त्रीज्यू भएको बेला केही ध्यानाकर्षण गर्न सकियो भने तिनले न्याय पाउलान् कि भन्ने हिसाबले म बोल्न खोजे हो। उहाँको अलिकति विषय पनि पर्यो। अब बाहिर भन्दाखेरि जेसुकै भनौँ, वास्तवमा भित्री यथार्थ के छ भने हेर्ने हो भने आज तपाईँ हामी आफ्नो घर छोडेर दुई दिन पाहुनाको रूपमा सम्मान साथ बस्दा त हामीलाई अर्को ठाउँमा बस्न पर्दा कस्तो हुन्छ भनेपछि ती सबै पोका पुन्तुरा सहित चिलबिल भएर गएका मान्छेहरू यत्रो समयसम्म अहिले पनि स्थायी बसोबासको किटान नहुँदा अस्थायी ढङ्गले बस्दा उनीहरूको जीवन कस्तो भयो होला, एकपालि उनीहरूको ठाउँमा हामी उभिएर हेरौँ। मैले यो आग्रह गर्छु। सरकारले अतिक्रमित जग्गा फिर्ता गराउने कुरा त्यो सरकारको अधिकारको कुरा हो, गर्यो। त्यो गर्नु पर्दा के के गर्नु पर्थ्यो त्यो हामीले भनिसकेका छौँ, तर भइ त सकेका छ। भइसकेपछि ती मान्छेहरूको व्यवस्थापनमा पुनर्स्थापनामा हामीले जसरी ध्यान दिनुपर्ने हो त्यो भएको छैन। म एउटा मात्रै इक्जाम्पल दिन्छु, धेरै छन्। बसाइ परिवारको अलग अलग पनि छैन। एउटा घरको 16 वर्षको नानी र अर्को कुनै घरको 16 वर्षको बाबुसँगै कसरी बस्छन्? यस्तो खालको स्थिति पनि त्यो होल्डिङ सेन्टरमा छ। त्यो हाम्रो समाजले त्यसलाई कसरी बुझ्छ, हामीले कसरी हेर्छौँ, हामी त्यो ढङ्गले बस्नु पर्यो भने हामीलाई के बोध हुन्छ? मैले यस्ता धेरै उदाहरण छन्। त्यसो हुँदा यसको छिटोभन्दा छिटो पुनर्स्थापना हुन पर्यो, स्पष्ट मापदण्ड बनाउनु पर्यो र कार्ययोजना ल्याउनु पर्यो। गृहमन्त्रीजी, हजुरको पहलमा यो विषय अलि शीघ्र, बर्खा लागिरहेछ, मान्छे कहीँ पालका मुनि छन्, कहीँ चुनी छानाका मुनि छन्, तिनका जीवन हामी एक दिन बसेर कल्पना गरेर त्यो ठाउँमा उभिएर शीघ्र यिनको व्यवस्थापनमा ध्यान दिनुहोस्। मैले एउटा कुरा यो भन्छु। दोस्रो कुरा, आज पनि त्यहाँको स्टडी गर्दा के देखिन्छ भने बच्चा बच्चीहरूको पठन पाठनको ठुलो समस्या छ। त्यसैले शिक्षा नैसर्गिक अधिकार हो, पठन पाठनको व्यवस्था हामीले गर्नु पर्यो। बजारमा बस्दा उनीहरूले रोजगारी पाथे, परिवार धान्न समस्या थिएन, खाने समस्या थिएन।
आज त्यो बजारबाट बाहिर लाँदाखेरि रोजगारी छुट्टिएको छ, उनको जीवन धान्न पनि गाह्रो भएको छ। त्यसैले ती रोजगारीको व्यवस्था हुनु पर्यो। तेस्रो कुरा, बिरामीहरूको उपचार पनि सही ढङ्गले हुन सकेका छैन। अस्ति भर्खर पनि किर्तिपुरबाट एकजना युवा मान्छे बितेको त खबर पायौँ नि हामीले। त्यसैले मानवीय संवेदनशीलता हराएको मान्छे मान्छे नै हुँदैन कि। हामी मानवीय हिसाबले सोचौँ, त्यो समस्या हामीले सिर्जना गरेका समस्या हो, त्यसमा ध्यान दिउँ भन्ने नै हो। अब बाँकी चिजहरू त्यहाँ के के छन् भन्ने कुरा हामीले पनि यहाँ स्टडी गरेर आएका छौँ, अझै पनि स्टडी गरौँ। अरू एउटा होल्डिङ सेन्टर मात्रै हेऱ्यौँ नि हामीले काभ्रेको, त्यहाँ फरक खालको समस्या होला, अरू ठाउँमा फरक खालको समस्या होला। त्यो सबै स्टडी गरेर सरकारलाई छिट्टो सुझाव दिउँ, गृहमन्त्री केही गरौँ भन्ने लाइनै हुनुहुन्छ। उहाँलाई यो यो देखियो, छिटो व्यवस्थापन गर्नुहोस् भन्दा तिनले न्याय पाउलान्। उनको न्याय पाउने हक पहिलो हक हो, आवासको हक पहिलो हक हो, संविधानले भन्छ। त्यसैले हिजो कमजोरी भयो, अब कमजोरी हामीले नगरौँ। मैले गृहमन्त्रीज्यूको यही ध्यान आकर्षित गरेँ यो एउटा विषयमा।
40% कैदीहरू चाहिँ यही विषयमा संलग्न रहेर चाहिँ कैदीहरू हुनुहुन्छ। तर बजेटका कुराहरूदेखि लिएर आर्थिकका कुराहरूदेखि लिएर नेपाल प्रहरीलाईदेखि लिएर धेरै ठाउँमा चाहिँ एकदमै समस्या भएको भन्ने कुराहरू आयो। अब हामीले चाहिँ धेरै यसले यो गर्नुपर्छ, उसले यो गर्नुपर्छ भन्ने कुराहरू हाम्रो निरन्तर चलि नै रहन्छ। म चाहिँ अलिकति हामीमा विश्वास गर्ने मान्छे भएको कारणले जस्तो यहाँ धेरै माननीयज्यूहरूले पनि भन्नुभयो कि आफ्नै घरमा तपाईँको लागु औषध रहेको मान्छे हुँदाखेरि कतिसम्म दुःख व्यक्त हुन्छ, कतिसम्म समस्या हुन्छ भन्ने कुरा त एउटा रहे।
उपसमितिको शम्भु प्रसादहरू रासोपाको सबै समितिमा तिन चारवटा समिति छ, मन्त्रालयका धेरै समिति पनि छ। हाम्रो मान्यज्यूहरूलाई कुन कुनमा हाल्ने ठ्याक्कै हेर्नु
तर जहाँसम्म हामी सबै माननीयज्यूहरूले यसलाई एक्सेप्ट पनि गर्नुहुन्छ र देख्दै आइरहेको कल्चर गाउँघरमा होस्, सहरमा होस्, एउटा
हाम्रो मान्यहरूलाई कुन कुनमा हाल्ने? कसलाई कसलाई राख्ने?
होइन, हाम्रो चारजना छ यहाँ।
चक्लेट खुवाउने लोभले, बिस्कुट खुवाउने लोभले आफ्नै हजुरबा बुवाले नाता
एकजना रमेश केसी, दलको नेतालाई राख्नु परेन।
यसमा एउटा एउटामा सबैजना चारैजना
नातिनी छोराछोरीलाई चाहिँ ए बाबु त्यो परको दोकानबाट एउटा चुरोट लिएर आइज न भन्ने, 100 रुपियाँको नोट दिने, 80 रुपियाँको चुरोट किने, 20 रुपियाँको चाहिँ त चक्लेट खाए भन्ने कल्चर त यो सानैबाट चल्दै आइरहेको हो घरबाटै।
एउटा एउटा होइन, सबैमा राख्छ प्रायः।
र चक्लेट किनेर लिएर आउने अथवा चुरोट सुर्तीजन्य पदार्थ किनेर लिएर आउने मात्र नभएर आफ्नो बच्चा बच्ची केटाकेटीको अगाडि खाने पनि
अब यो चारैजनालाई एउटा
दलको नेता बस्दैन,
प्रवृत्ति रहेको हो।
ओके, दलको नेता बस्दैन।
र आफूले नै आइडलाइज गर्ने हजुरबुवा बुवाहरूले नै त्यो खाएको देख्दाखेरि एउटा बच्चालाई त त्यो
म अर्जुन दाई
तपाईँ र म मात्र।
सामान्य कुरा लाग्ने भयो। सो यसको सुरुवात कहाँबाट भइरहेको छ, रुट कज के हो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ।
दुईजनालाई मात्रै दिने,
र अर्को कुरा, राज्यले युवालाई धेरै अगाडिको
अर्जुन दाईको नामै नदिने।
एक दुईजना दिनुपर्छ। तर उनीहरूले बनाइसकेको जस्तो लाग्छ मलाई, बनाइसकेका छ उनीहरूले।
समयदेखिबाट सही रूपमा व्यवस्थापन गर्न नसकेको, जस्तो रोजगारका विषयहरू अघि हाम्रो रमेश मान्यज्यूले भन्नुभयो, खाली दिमाग शैतानका घर भने चाहिँ दिमाग खाली हुँदा त फुर्सदमा हुँदा मान्छेलाई त के गरौँ के गरौँ हुन्छ, धेरै कुराहरू धेरै विकृतिमा मान्छे चाहिँ जोडिन्छन्।
एकचोटि हेरौँ न, त्यो ड्राफ्ट पनि भएको छ होइन, यो हाम्रो सभापतिले ड्राफ्ट बनाइसकेको छ, त्यहाँ ठ्याक्कै के के छ हेरौँ न। अनि एउटा कुरा चाहिँ के हुन सकिन्छ भने उपसमितिमा त सबै सत्तापक्षी छ,
त्यो सँगसँगै लागु औषध पनि त्यसमा पर्ने रहेको कुराहरू हुन्छ, सीमा चाहिँ ओपन भएको कारणले हुने कुराहरू, धेरै कुराहरू आइ नै सकेको छन्।
कुनै कुनै प्रतिपक्षी दिँदा पनि हुन्थ्यो भन्ने खालको यो चाहिँ।
अब यसलाई रोकथाम गर्नको लागि विद्यालयहरूमादेखि लिएर विभिन्न समाजमा चाहिँ यसको सचेतना कार्यक्रमहरू चलाउने, बोर्डर इस्युजहरूमा अब त्यहाँ तपाईँको चाहिँ किटहरूको कुराहरू आयो अघि, त्यो कुराहरू चाहिँ उपलब्ध गराउने कुराहरू त रह्यो। तर मलाई अलिकति एउटा चाहिँ दुःख व्यक्त महसुस भएको कुरा चाहिँ जहाँसम्म मलाई लाग्छ हामी अलिकति लागु औषधलाई कसरी रोक्ने, युवाको यो जेनेरेसनलाई चाहिँ प्रिभेन्सनमा कसरी जाने भन्दाखेरि पनि कतिजना हामीले लागु औषध गरेका व्यक्तिहरू छोप्यौँ अथवा कति ड्रग एब्युजरहरूलाई हामीले पक्र्यौँ भन्ने कुरामा अलिकति बढी फोकस भयौँ कि जस्तो कुरा चाहिँ मलाई लागिराखेको छ। र अघि हामीले पनि भन्यौँ बिरामी हो, हामीले उहाँहरूलाई राम्रोसँग ख्याल गर्नुपर्छ भनेर भन्दै गर्दा लागु औषध प्रयोग गरेर तपाईँको सुधार केन्द्रमा गइसकेको व्यक्ति त्यहाँबाट निस्किँदै गर्दा एउटा टर्म भन्छ, रिकभरी भन्ने टर्म हुन्छ, उहाँलाई फेरि समाजमा आएर बस्ने एउटा वातावरण हामी समाज, हामी नागरिकले क्रिएट गरेका छौँ कि छैनौँ, उहाँहरूलाई हामीले सपोर्ट गरेका छौँ कि छैनौँ, अथवा भोलि त्यही लागु औषधको ट्रेनिङ दिँदा अथवा त्यही लागु औषधको मान्छेहरूलाई सचेतना दिँदै गर्दाखेरि मैले गर्दै गर्दा अथवा तपाईँले गर्दै गर्दा भन्दा पनि त्यही भोगेकै व्यक्तिले गर्दाखेरि अझै बेटर हुन्छ कि, त्यो कुराहरूमा पनि हामी जानुपर्छ भनेर म भन्न चाहन्छु। र लागु औषधमा पक्रिएका व्यक्तिहरूलाई अपराधीको रूपमा हेर्नुभन्दा पनि उहाँहरूलाई चाहिँ कसरी त्यो ठाउँबाट चाहिँ निकाल्ने, कसरी बेटर गराउने भन्नेतिर चाहिँ हामी फोकस हुनुपर्छ भन्दै धेरै कुराहरू आइ नै सकेका छन्। र विशेष गरी विमानस्थलमा पनि हाम्रो एउटा टर्म छ नेपालीमा भन्ने, नेपालको एयरपोर्टमा हात्ती पनि छिर्छ भनेर भन्छन् हैन। त्यो भएको कारणले गर्दा अब यहाँ आइजी सरले पनि धेरै कोकेनका कुराहरूदेखि लिएर हेरोइनका कुराहरू बारम्बार गर्दै आइराख्नु भएको छ। तर यो किन भइराखेको छ, के कारणले भइराखेको छ? नयाँ कानुनहरू बने, स्टाफहरू निरन्तर चेन्ज भइरहेका छन्, तर किन हामीले यसलाई चाहिँ रोकथाम गर्न सकिएको छैन भन्ने कुरामा चाहिँ अलिकति हामीले विशेष गरी ध्यान पुर्याउन अनुरोध गर्दै मैले आफ्नो यही भनाइ टुङ्गाउँछु। धन्यवाद।
अनि अवैध ओसार पसारको फेरि बिक्री वितरण र अवैध ओसार पसार फरक छ है। बिक्री वितरणको लेभल र अवैध ओसार पसार गर्ने मान्छे न बिक्री वितरणमा संलग्न हुन्छ, न उत्पादनमा संलग्न हुन्छ, न सेवनमा संलग्न हुन्छ, तर ओसार पसारमा संलग्न हुन्छ। किनभने व्यवसाय जस्तो कमाइको रूपमा उसले लिएको हुन्छ। त्यसको लेभल के छ र भण्डारण, फेरि भण्डारण पनि त्यस्तै छुट्टै विषय हो। भण्डारण मात्रै गर्छ, न ऊ सेवन गर्छ न बिक्री वितरण गर्छ, तर कहीँबाट ऊ त्यो भण्डारण सुरक्षित गरिदिने काम चाहिँ गर्छ। यसरी यसलाई पनि यो नेपालमा त्यो उसको लेभल के छ भनेर हेर्नु र त्यो अनुसारको हामीले प्लानिङ गर्नु जरुरी छ। अब अर्को महत्त्वपूर्ण गृह मन्त्रालयले लागु औषध नियन्त्रण गृह मन्त्रालय आफैले मोनिटर गरिराखेको छ, नीति निर्माण गर्ने सबै कुरो गर्ने। त्यसको अहिलेको लागु औषध किन बढिरहेको छ, 33 सालदेखि 49 सालदेखि आज दिनदिनै लागु औषध बढिरहेछ। हामी भनिरहेछौँ लागु औषधमा ब्युरो पनि स्थापित भइसक्यो तर नियन्त्रण कमी आएन। अब यसमा अलिकति गृह मन्त्रालयले पनि यसलाई छुट्टै ढङ्गले एड्रेस गर्नु जरुरी छ। त्यो साधन स्रोत बनाउनेदेखि बजेटिङका कुरादेखि लिएर यसलाई परिचालन गर्ने कुराहरू सबैमा यसको विशेष ध्यान दिनुपर्ने छ। अघि एउटा कुरा आयो, 359वटा पुनर्स्थापना केन्द्र, म धेरै पुनर्स्थापना केन्द्र काठमाडौँको चाहिँ धेरैको भिजिट पनि गरेको छु। झनै झनै यो बिजनेसको हिसाबले गएको छ र अलिकति कल्याणकारी भावले पनि गएको छ। आज पनि नेपाल प्रहरीले सञ्चालन गरेको पुनर्स्थापना केन्द्रमा बाहिर धेरै ठाउँबाट फोन आउँछ, कमसेकम नेपाल प्रहरीको पुनर्स्थापना केन्द्रमा राखिदिनुहोस्, त्यहाँ अलिकति त्यहाँ राखेका मान्छेहरू फेरि दोहोरिएका छैनन् भन्ने धेरै सूचनाहरू आउँछ। तर अहिले पनि हामी नेपाल प्रहरीमा ठाउँ पाउँदैनौँ। र फेरि कसले राख्न खोजिरहेको छ नेपाल प्रहरीमा, सबभन्दा विपन्न वर्गमा जुन युवा गरिबीले र बेरोजगारीले जकडिएका छन् ती युवै लागु औषधमा जोडिएका छन्। तपाईँले त्यसको को जोडिएका छ भनेर हेऱ्यो भनेदेखि हामी सीमा कुरा त गर्छौँ, निश्चय नै खुला सीमा भएकोले दक्षिणतर्फ बढी प्रताडित छन् युवाहरू, त्यो बढ्दै अहिले विस्तार हुँदै पहाडी इलाकातर्फ पनि विस्तार भइरहेको अवस्था छ। तर ती युवाहरूलाई हामीले नेपाल प्रहरीमा को पुनर्स्थापना केन्द्रमा राख्न कति आउँछ सक्दैन, किनभने त्यहाँ सस्तो पनि छ, त्यहाँ डिसिप्लिन पनि राम्रो गरिन्छ। अनि अब यो समस्या बरु हल गर्नको लागि मलाई गजब अचम्म पनि लाग्छ, मान्य मन्त्रीज्यूलाई यो जानकारी पनि हुनुपर्छ, राज्यभन्दा प्राइभेट सफल छ, राज्य असफल छ यसमा नियन्त्रण गर्ने कुरामा। नार्कोटिक केन्द्र जुन बसन्त राजकुमारले चलाउनु भएको छ त्यसमा विदेशदेखिको मान्छेहरू ल्याएर राखिन्छ, तर हाम्रो राज्यले स्थापना पुनर्स्थापना कसमा कहाँ विश्वास छ र कहाँ त्यहाँबाट त्यहाँ बसेको मान्छे राम्रो भयो भनेर गएको छ। त्यहाँ खालि त्यसलाई कैदी जस्तै एउटा सर्टेन ठाउँमा राखेर सर्टेन समयसम्म चाहिँ त अनुशासन डिसिप्लिनमा राखेर त्यसलाई नियन्त्रण गर्ने प्रयास गरिन्छ, तर निस्केपछि त्यो फेरि बिर्सिन्छ। त्यो राख्ने र त्यसलाई त्यो सुधार गर्ने प्रक्रियाबाट पनि हामीले भोलि त्यो फेरि लागुऔषधमा फर्किन्छ फर्किँदैन भन्ने कुराको अनुमान गर्न सकिँदो रहेछ। त्यसैले हामीले राज्यले यसलाई पुनर्स्थापना केन्द्रमा पनि राज्य आफैले प्रदेशगत हिसाबले पनि केही सोच्नु पनि जरुरी छ। र अब हामीले फेरि यसलाई अलिकति नियन्त्रणै गरेर जाने हो भने अहिले भइरहेको कानुन, अहिले भइरहेको सिस्टम, अहिले भइरहेको चाहिँ बजेट, यस्तो कुराबाट नियन्त्रण हुन सक्दैन। यसलाई हामीले रिथिङ्क गर्नै पर्छ। रिथिङ्क गरेर होइन है, हाम्रो मुलुक समस्या परिसक्यो, युवाहरू सकिन लागिसक्यो, अब यसलाई समस्या समाधानलाई यो ढङ्गले जाउँ भनेर सोच्नै पर्छ। यो अरू जस्तो चाहिँ घटना घट्यो गटट सुरक्षा निकाय पुगेर अब अनुसन्धान सुरु गरौँ भन्ने विषयवस्तु यो होइन। यो पहिला सूचना किन्नुपर्छ, यहाँनिर उत्पादन हुन्छ, यहाँनिर भण्डारण हुन्छ, यहाँनिरबाट बिक्री वितरण हुन्छ, यो मान्छे पनि सूचना किन्नुपर्छ। सूचनाको लागि हाम्रो बजेट राम्रो हुन्छ, आइसक्यो भने 5 लाख, 5 लाख त कसलाई दिने? सबै ठाउँमा चाहिँ अहिले धेरै ठाउँमा हामीले हेर्दाखेरि ब्युरोले धेरै ठाउँमा राखेको छ, त्यस्तो धेरै पनि छैन। ब्युरोले प्रदेशहरूमा राखेका प्रहरी प्रत्येक ठाउँ ठाउँमा राखेका 7 जना 8 जना 5 जनाको सङ्ख्यामा एउटा 100को कमान्डमा राखेको छ, उसमा केही पनि छैन। उसले ल्याएर जिल्ला प्रहरी कार्यालयमा मुद्दा चलाउँछ। अब यसलाई रिभ्यू गर्नु जरुरी छ। अब हाम्रो मुलुकमा यो समस्याको रूपमा आइसकेपछि यसलाई रिभ्यू गर्नु जरुरी छ र प्रत्येक प्रदेशलाई चाहिँ प्रायोरिटीमा राखेर त्यो अनुसारको हामी अगाडि जान सकेनौँ भनेदेखि हामीले रोक्न सक्दैनौँ। अब धेरै कुराहरू छन्। अब यसलाई रिभ्यू गर्ने र पुनर्स्थापना कसरी गर्ने, अब यसलाई शिक्षा विद्यालयसँग कसरी जोड्ने, अभिभावकसँग कसरी जोड्ने, कम्युनिटीसँग कसरी जोड्ने, अनि यसका समस्यालाई फेरि समस्या परेकाहरूलाई फेरि समुदायमा ल्याएर उनीहरूलाई नै फेरि यो नियन्त्रणको प्रक्रियामा सहभागी गराउँदा कति प्रभावकारी हुन्छ, यो सबै चिजलाई हेरेर चाहिँ हामीले योजनाबद्ध रूपमा अगाडि जानु जरुरी छ। त्यसले एउटा ठुलो समस्या मैले भनिहालेँ, मुलुकले 33 सालदेखि यसलाई समस्याको रूपमा देख्यो, आज 83 साल हो, झन्डै झन्डै 50 वर्ष, 5 दशक भयो, हामी असफल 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 हुँदै गएका छौँ। यो असफलतालाई हामीले राज्यको असफलताको एउटा हिंसाको हिस्साको रूपमा बुझेर यसलाई सफलतातिर लानको लागि नयाँ ढङ्गले, नयाँ परिवेश र परिस्थितिमा अहिलेका समस्यालाई सम्बोधन गर्ने ढङ्गले नयाँ बजेटिङ सहित नयाँ नेतृत्वसहित जानु जरुरी छ भन्ने मैले।